नमस्कार साथीहरू, म सुरज कुमार। आज पनि म तपाईहरुको लागि केही फरक कुरा लिएर आएको छु। आशा छ यो कुरा तपाईहरुलाई मन पर्नेछ। र त्योभन्दा अगाडि आजसम्म तपाईहरुले हाम्रो च्यानललाई एकदमै साथ दिनुभएको छ, नेपाली एडिटर्स च्यानललाई, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। र यदि तपाईले हाम्रो च्यानल आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। र त्यस्तै गरी तपाई यहाँबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ, कम्प्युटर सम्बन्धी, भिडियो मिक्सिङ सम्बन्धी धेरै कुराहरू सिक्न सक्नुहुन्छ। र त्यही भएर हामीले विशेष गरी एडिटिङलाई यो च्यानलमा चाहिँ बढी एडिटिङका कुराहरू गर्ने भएको भएर नेपाली एडिटर्स हामीले च्यानल राखेका छौँ। त्यसैले तपाईँले यहाँबाट त्यस्ता कुराहरू सिक्न सक्नुहुन्छ र धेरैभन्दा धेरै ज्ञान सिक्न सक्नुहुन्छ। र त्यसको साथसाथै पनि तपाईँले यहाँबाट धेरै मनोरञ्जनहरू प्राप्त गर्न सक्नुहुन्छ। र त्यस्तै गरी आज हामीले चर्चित फिल्म जुन चाहिँ धेरै चर्चा पायो, छक्का पन्जा, तपाईँहरूले हेर्नुभयो होला धेरैले, र यो युट्युबमा पनि छ। र त्यो फिल्म एकदमै हिट भयो फिल्म, र नेपाली इतिहासमै धेरै व्यापार गर्न सफल भयो यो फिल्मले। र तपाईँले हेर्दाखेरि तपाईँले मनोरञ्जन लिनुभयो र तपाईँले हेर्दै हेर्दै जानु तपाईँ मनोरञ्जन एकदमै प्राप्त गर्नुभयो। तर त्यो फिल्ममा पनि केही त्रुटिहरू भएका थिए र त्यो त्रुटि देख्दा सामान्य होलान् र कतिपय चाहिँ ठुलै त्रुटि पनि भयो होला, त्यो तपाईँहरूले समीक्षा गर्ने कुरो हो। र मेरो आँखाले केही त्रुटिहरू त्यसमा देखेको छ जुन चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। र त्योभन्दा अगाडि तपाईँले यो बुझिदिनु होला कि यो कुनै कसैलाई गिराउन अथवा चाहिँ यो भएन त्यो भएन भन्नुको भन्दा पनि हामी तपाईँहरूलाई चाहिँ यदि हामीले कमजोरी देखाइदियो भने उसले चाहिँ अर्को पटक त्यसले चाहिँ सुधार गरेर त्यो बाटो अगाडि बढ्न सक्छ। त्यसैले हामीले यसलाई चाहिँ बताइदिनुपर्छ, नत्र त्यो हाम्रो नेपाली फिल्म अहिले पछिल्लोचोटि एकदमै राम्रा राम्रा गुणस्तरीय फिल्महरू बन्दैछन् र तथापि त्यस्तो बने तापनि केही कमजोरीहरू चाहिँ कताकति त्यस्ता कुराहरू हामीले देख्न सक्छौँ र त्यसलाई चाहिँ यदि हामीले औँलाइदिएनौँ भने उहाँहरूले सुधार गर्ने मौका पाउनुहुन्न। त्यसैले त्यसको लागि पनि र यदि तपाईँले कमजोरी देख्नु भएन भने तपाईँको कुनै पनि काम राम्रो हुँदैन। त्यही भएर गल्तीबाटै मान्छेले सिक्छ। त्यही भएर र यो गल्ती सानो हो या ठुलो गल्ती हो त्यो तपाईँहरूले छुट्याउने कुरो हो। र मेरो आँखाले केही गल्तीहरू त्यसमा देखेको छ, त्यो गल्तीहरू चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। र यो कसैलाई चाहिँ ए यो यस्तो नराम्रो भन्न खोजेको होइन, एक त त्यसै यो फिल्म धेरै सङ्घर्ष भोगिरहेको छ, यो फिल्मले, यो फिल्म युनिटले धेरै सङ्घर्ष भोगिरहेको छ, धेरैको गाली गलौजको शिकार पनि भएको छ र त्यसमा आफ्नै कारण होला। र केही कुराहरू यसमा त्रुटिहरू देखिएको छ, त्यो त्रुटिहरू चाहिँ हामी हेर्दैछौँ। हामी एकपटक त्यतातिर लागौँ। सबैभन्दा पहिला हामी सानो त्रुटिबाट हामी स्टेप बाई स्टेप अगाडि बढौँ। र जब फिल्ममा तपाईँले देख्न सक्नुहुन्छ, जब बुद्धि तामाङ है उहाँले जब स्वास्नीलाई कुटिसकेपछि जब उहाँको जेठान हुनुहुन्छ, उहाँले एउटा भनौँ न केही मान्छेहरू लिएर उहाँले कुरेर बस्नुहुन्छ र त्यहाँ उहाँले एउटा चाहिँ शब्द बोल्नुभएको छ त्यो सिनमा। उहाँले भन्नुभएको छ कि अब मैले ज्वाइँलाई हात हाल्नु भएन भन्ने एउटा शब्द बोल्नुभएको छ। र जब त्यो अब भन्ने शब्द तपाईँले त्यहाँ तपाईँले एउटा भिजुअल हेर्नुहुन्छ, त्यो भिजुअल र अडियो त्यहाँ मिलेको छैन,
स्युदेले स्युगो तान्छागो। ज्वाइँले बहिनीलाई कुटेछ, राम्रो, असाध्यै राम्रो, तर अलिकता मिलेन छ। मान्छेलाई कसरी कुट्नुपर्छ भनेर सिकाउन आएको म त। अब मैले ज्वाइँलाई हात हाल्नु भएन, अब मैले ज्वाइँलाई हात हाल्नु भएन, अब अब अब।
अर्थात् तपाईँको भिजुअल अलि स्लोली छ र शब्द त्यहाँ जुन जे अनुसारले आउनुपर्ने थियो, अर्थात् त्यो कस्तो कन्डिसनमा हुन्छ भन्दाखेरि जब फुटेज पुग्दैन त्यसलाई लम्ब्याइन्छ, त्यस्तो बेलामा त्यहाँ मिस्टेक हामीले देख्न सक्छौँ। र कतिपय एडिटरलाई पनि त्यसको बारेमा थाहा होला। त्यही भएर यो एउटा मिस्टेक मैले देखेको छु यो फिल्ममा। त्यस्तै गरी जब अर्को मिस्टेक हामीले हेर्छौँ, जब ज्वाइँले त्यहाँ पिटाइ खान्छ, अर्थात् बुद्धि तामाङ है हटलाई त्यहाँ पिट्ने काम हुन्छ, त्यसपछि बदलाको भावनाले चाहिँ हटका साथीहरू अर्थात् दिपराज गिरी लगायतका साथीहरू भएर एउटा मेलामा त्यहाँ नाचगान हुन्छ र ती सँगै त्यो सकिए लगत्तै अब पिटाइ खाने पालो जेठानको हुन्छ है। त्यसपछि जेठानको हुन्छ र उहाँ जब दगुर्दै जानुहुन्छ, जेठान जुन जेठानको चरित्र निर्वाह गर्नुपर्छ, उहाँ चाहिँ जब दगुर्दै जानुहुन्छ उहाँको फेसमा एकदमै पसिनै पसिना आएको हुन्छ र जब टक्क अडिनुहुन्छ त्यसपछि दुई एङ्गलमा त्यसलाई देखाइएको छ, एउटा फेस टु फेस र एउटा साइडबाट देखाइएको छ। जब तपाईँले फेस टु फेस देख्नुहुन्छ त्यति बेला उहाँको फेसभरि पसिना आएको देख्न सक्नुहुन्छ। जब उहाँलाई छेउबाट देखाइन्छ त्यति बेला उहाँको पसिना एउटा पनि हुँदैन, उहाँको फेसमा पसिनै हुँदैन। अब तपाईँ आफै भन्नु, त्यसरी दुई तरिकाबाट त्यसरी देखाउँदाखेरि उतिखेर पसिना हुनु र उतिखेर पसिना नहुनु त्यो पनि एउटा मिस्टेक हो।
तपाईँलाई कुट्नलाई मेरो पनि त साथीहरू छ नि हौ।
कुरा सकायौ।
त्यस्तै गरी अब अर्कोतिर लागौँ, जब दिपराज गिरी है, जब उहाँले चाहिँ जब अर्को बिहा गर्ने भन्ने एउटा त्यहाँ माहौल खडा हुन्छ, त्यसपछि उहाँले एउटा त्यो कल्पना गरेको हो, वास्तवमा त्यो कल्पना गरेको सिन जब देखाइएको छ त्यति बेला बिन्दा, जुन चाहिँ बिन्दा हुन्छ, जुन उसको श्रीमान अमेरिका गएको हुन्छ, ऊ बिन्दा क्यारेक्टर अर्थात् तपाईँको वर्षा राउत है, वर्षा राउतजी हुनुहुन्छ। उहाँ जब एउटा भिडमा देखाइएको छ, उहाँ चाहिँ दिपराज गिरीको लागि केही भन्नको लागि भनेर उहाँ कुरेर बस्नुहुन्छ। जब दिपराज गिरी त्यहाँ पुग्नुहुन्छ तब जब उहाँले केही भनिसकेर मैले एउटा बाटो रोजेको छु भनेर उहाँ जब फाल हाल्नुहुन्छ, जब वाइडमा हेर्दाखेरि तपाईँले जब वाइडमा क्यामेरा देखाइन्छ त्यति बेला वरिपरि कुनै पनि बुट्यानहरू झाडीहरू तपाईँले देख्न सक्नुहुन्न। जब उहाँ क्लोजमा देखाइन्छ त्यही भिरबाट हम्फालेको भनेर देखाइएको छ। जब तपाईँले क्लोजमा देख्नुहुन्छ कि त्यो सिन एकपट्टि तपाईँ आफै निहाल्नु होला, त्यो सिन त्यहाँ त्यो सिन होइन जुन ठाउँमा त्यो खिचिएको छ, यद्यपि त्यहीँबाट फाल हालेकै देखाउन गाह्रो पर्ला, त्यो एउटा फिल्म हो, हामीले पनि बुझ्छौँ, तर त्यस्तै किसिमको त बुट्यान नदेखाएर एउटा उजाड ठाउँमा गएर पनि त्यसरी सुटिङ गर्न सक्नुहुन्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर त्यो दुईवटा सिनलाई हामीले चाहिँ फरक छुट्याउन सकिन्छ। हेर्दा बित्तिकै यदि तपाईँले अलिकति दिमाग लगाएर हेर्नुभयो भने त्यो कुराहरू तपाईँले त्यहाँबाट फरक छुट्याउन सक्नुहुन्छ। जबकि क्लोजमा लिँदाखेरि वरिपरि रुखहरू छ भने वाइडमा हेर्दाखेरि त्यहाँ कुनै पनि रुखहरू तपाईँले देख्न सक्नुहुन्न। त्यो एउटा कुरा भयो। र अर्को कुरो के छ भन्दाखेरि जब साथीहरू एउटा गाँजा खाएर बसेको एउटा चाहिँ माहौल देखाइएको छ है, जब त्यसरी जब दिपराज गिरीको बिहा हुन्छ र उहाँ चाहिँ अब एउटा तपाईँको नदीको छेउमा तिनजना साथीहरू बसेर गाँजा खाएको हुन्छन्, उहाँले चाहिँ मैले दिउलैलाई यसरी पिटेँ उसरी पिटेँ भन्ने एउटा चाहिँ गफ दिँदै हुनुहुन्छ। त्यो सिनमा जब पुग्नुहुन्छ उहाँले चाहिँ अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको छ। उहाँले भन्नुभएको छ 2 slaps per day
2 slaps per day,
है, एक दिनमा 2 झापडमा हान्छु भनेर उहाँले अङ्ग्रेजीमा भन्नुभएको छ, 2 स्ल्याप्स पर डे भनेर भन्नुभएको छ।
2 slaps per day.
जबकि राजालाई त्यहाँ अनपढ भनेर प्रस्तुत गरिएको छ भने उहाँले कसरी 2 स्ल्याप्स पर डे भनेर त्यसरी राम्ररी तपाईँ उहाँ चाहिँ अङ्ग्रेजीमा त्यसरी भन्न सक्नुहुन्छ? यो एकदमै मिस्टेकको कुरो हो, उहाँले बुझ्नुपर्ने कुरो। 2 स्ल्याप्स पर डे भनेर चाहिँ त्यसरी भन्दाखेरि त्यो चाहिँ तपाईँको गल्ती देखिन्छ त्यहाँ पनि, किनभने जब राजालाई हरेक ठाउँमा तपाईँले फिल्म हेर्दै जाँदा पनि तपाईँले ख्याल गर्नुभयो होला, उहाँले जब हरेक ठाउँमा चाहिँ राजालाई बोर्ड फर्स्ट अर्थात् क्यारम बोर्ड फर्स्ट भनेर अनपढ भनेर त्यहाँ देखाइएको छ भने अनपढ राजा कसरी अङ्ग्रेजीमा 2 स्ल्याप्स पर डे भनेर उसले भन्न सक्यो, यो चाहिँ एकदम विचार गर्नुपर्ने कुरो छ। र अर्को गएर तपाईँको एउटा सिन छ जति बेला चाहिँ तपाईँको त्यो डिबी प्रसाद अर्थात् मुखामा हान्नु जस्तो उहाँको नाम सायद शिवहरू है, उहाँ र हैट अर्थात् बुद्धि तामाङ र उहाँको श्रीमती जुन माग्नेको आमालाई भेट्न जानुहुन्छ त्यति बेला टाढाबाट एउटा सिन लिएको छ, वाइड फ्रेममा लिएको छ र पछि नजिकै जाँदाखेरि दुईवटा तपाईँले चाहिँ त्यो देख्न सक्नुहुन्छ। जब टाढाबाट देख्दाखेरि ढोकामा एउटा चप्पल राखेको देखाइएको छ र उति नै खेर जब तपाईँ नजिक फ्रेममाबाट खिचिन्छ त्यति बेला त्यो चप्पल हुँदैन। भनेपछि त्यो चप्पल कहाँ गयो है, त्यति छिटो चप्पल गायब भएको त्यहाँबाट देखाइएको छ। त्यही भएर त्यो पनि एउटा मिस्टेक थियो भनेर चाहिँ मैले बुझेको छु। र यो त भयो एउटा सामान्य मिस्टेक है, एउटा सामान्य मिस्टेक थियो। र यदि यसलाई पनि हामी यदि नजरअन्दाज गरिदिने हो भने एउटा सामान्य एडिटिङमा मिस्टेक होला अथवा कतै केहीमा मिस्टेक होला, त्यो कसैले थाहा पनि पाएन है, यदि त्यस्तो हो भने। र एउटा स्क्रिप्टमै पनि हामीले ठुलो कमजोरी हामीले देख्न सक्छौँ। तपाईँले यदि फिल्म हेर्नुभएको छ भने फिल्मलाई सुरुबाट हेर्दै जानु भन्नाले एकचोटि रिकलेक्ट गर्नु, एकचोटि सम्झाउनु फिल्मलाई। फिल्म अनुसारले के कथालाई कसरी देखाएको छ भन्दाखेरि फिल्मको ओपनिङमै शिवहरि अर्थात् मुखामा हान्नु जस्तो उहाँ चाहिँ विदेशको लागि जानुहुन्छ डिबी परेर है। डिबी परेर गइसकेपछि उहाँले उहाँको दुलै अर्थात् बिन्दा र राजा अर्थात् दिव्यराज गिरी बिच चाहिँ एफेयर चलेको हुन्छ है। त्यसपछि उहाँहरूको बिच एफेयर चल्दा चल्दै त्यसपछि राजा अर्थात् दिव्यराज गिरी चाहिँ बिहा गर्नु हुँदैन भन्ने मानसिकतामा बस्नुहुन्छ र यही घटनाक्रम सँगसँगै अचानक यो तपाईँको चम्पा अर्थात् यो प्रियङ्का कार्कीसँग भेट हुन्छ र त्यसपछि गएर उहाँ जब केटी माग्दै जाने क्रममा उहाँको शर्त हुन्छ एउटा जुन चाहिँ झापड हान्ने भन्ने, त्यो चाहिँ प्रियङ्का कार्की अर्थात् चम्पाले स्वीकार गरेको भएर त्यहाँ एउटा यस्तो परिस्थिति सिर्जना हुन्छ र अनि त्यसपछि राजाको बिहे फिक्स हुन्छ। त्यसपछि त्यही राजाको फिक्स बिहे भइसकेपछि अनि चम्पाले सरी चम्पा होइन कि बिन्दा तनावमा आउँछ। तनावमा आइसकेपछि राजालाई अब भेट गर्ने, उसको पेटमा बच्चा हुन्छ र ती कुराहरू गएर दिपकराज गिरीलाई त्यहाँ भनेको भनेर देखाइएको छ, जुन चाहिँ फ्ल्यासब्याकमा जब फिल्म सिद्धिन लाग्छ त्यति बेला चाहिँ शिवहरि अर्थात् मुखमा हान्नु जस्तोले भन्नुभएको छ, जबकि मैले तिमीहरूलाई यसरी कुरा गरेको देख्दाखेरि मैले सुनेको भएर मैले चाहिँ चम्पालाई 10 लाख दिन्छु भनेर यसरी मैले षड्यन्त्र गरेको भन्ने कुरो छ। र जबकि तपाईँ कसरी भन्न सक्नुहुन्छ कि जब बिन्दा र दिपराज गिरीको कुरो भनेको बिहे फिक्स भइसकेपछिको तनावले गर्दा त्यहाँ भइसकेको छ भने तपाईँले कसरी त्यो अगाडि नै तपाईँले फिक्स गर्नुभयो है? एउटा ठुलो मिस्टेक थियो। यो घटनालाई अन्य कतै कुनैबाट थाहा पाएको भनेर यदि तपाईँहरूले देखाइदिएको भए सायद मान्छेले सहजै बुझ्थे र कतिपयले कमेन्ट गरेछन् यस्तो फिल्म उस्तो फिल्म भनेर, सायद यो पनि एउटा कारण हुनसक्छ र यसमा तपाईँहरू ठुलो चाहिँ गल्ती गर्नुभएको छ जस्तो मलाई फिल हुन्छ। सायद यदि तपाईँहरूलाई पनि फिल हुन्छ होला जस्तो लाग्छ। जबकि चम्पा र चम्पाको बिहे पहिला नै फिक्स भएको छ भने उसले कसरी गएर पछि उसलाई तिनीहरू दुईटाको कुरा गरेको देखेर त्यत्रो ठुलो षड्यन्त्र गर्यो, त्यहाँबाट नै स्टोरीमा एकदम दम छैन भन्ने कुरो चाहिँ प्रमाणित हुन्छ। र यद्यपि फिल्म हिट भइसकेको छ, त्यसको प्रस्तुतिको कारण होला अथवा अन्य कारण होला अथवा हास्य व्यङ्ग्य कुनै एउटा विधाले गर्दाखेरि फिल्म हिट भइसकेको छ, त्यस अवस्थामा हामीले यसरी कमजोरी देखाएर उहाँहरूलाई चाहिँ एउटा मनोबल गिराउन खोजेको होइन कि आगामी फिल्महरूमा तपाईँहरूले यस्तो हामीलाई ठाउँ नदिनुहोस् कि यसरी हामीले कमेन्ट गर्न सकौँ, हाम्रो फिल्म पनि एकदम राम्रो छ, उत्कृष्ट बन्न सक्छ भनेर हामीले चाहिँ अरू जस्तै हामीले हलिउड बलिउड फिल्महरूसँग पनि दान सकौँ। यद्यपि हामीले बलिउड फिल्महरूमा पनि थुप्रै त्यस्तो कमजोरीहरू देख्ने गरेका छौँ, देख्न सक्छौँ, त्यस्तो थुप्रै कुराहरू कमजोरीहरू उनीहरूको पनि हुन्छ। यसलाई चाहिँ सामान्य तरिकाले लिएर सकेसम्म हामी कमजोरीविहीन भएर अगाडि बढौँ भनेर त्यसरी लिनुहुन्छ होला भन्ने मैले चाहिँ यो छक्का पन्जा टिमसँग त्यसरी आग्रह गर्छु। र यो कुराले मैले चाहिँ कसैलाई आत्मबल गिराउनको लागि अथवा त्यस्तो कुनै पनि कुराले मैले यो गरेको होइन। मैले जे देखेँ र मेरो मनमा जे लाग्यो र सायद तपाईँहरूले पनि त्यो कुराहरू ख्याल गर्नुभएको छैन कि जस्तो लागेर मैले यो कुराहरू सेयर गरेको हो। कसैलाई गिराउनु अथवा कसैप्रति कमेन्ट गर्नु अथवा यो कुरा राम्रो होइन भन्नु मेरो उद्देश्य होइन। फिल्म एकदमै उत्कृष्ट बनेको छ र केही कमी कमजोरी छन्, कुनै सामान्य होलान्, कुनै ठुलै होलान् र सबैभन्दा प्रमाणित गर्ने भनेको दर्शक हो। दर्शकहरूले तपाईँहरूको फिल्मलाई उत्कृष्ट भनेर प्रमाणित गरिसक्नु भएको छ। त्यस अर्थमा अरू मान्छेहरू जति नै कराए पनि त्यसको कुनै औचित्य छैन र तपाईँहरू एउटा समस्यामा हुनुहुन्छ, त्यो सबैले भोगेको कुरो हो। तपाईँहरूको त्यो समस्या चाँडै नै समाधान होस् र यो छक्का पन्जा टिम सबैलाई चाहिँ म आफ्नो व्यक्तिगत र मेरो यो युट्युब च्यानलको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूको फिल्म उत्कृष्ट भएको छ र आगामी दिनहरूमा यस्तै उत्कृष्ट फिल्महरू ल्याएर हाम्रो नेपाली फिल्महरू पनि राम्रो बन्न सक्छन् भन्ने उदाहरण तपाईँहरूले दिनुहोला, यही आशा राख्छु। र अहिलेसम्म यो भिडियो हेरेर मलाई साथ दिनुभयो तपाईँहरू दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँले यो भिडियो फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने कृपया www.youtube.com/surajkumarnp SURAJKUMARNP मा गएर तपाईँले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस्तै गरी तपाईँ यदि फेसबुक मार्फत हाम्रो पेजलाई यदि लाइक गर्न चाहनुहुन्छ भने www.facebook.com/editvideo edit video type गरेर यदि तपाईँ चाहिँ हाम्रो फेसबुक पेजमा तपाईँ चाहिँ जोडिन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँ यदि हाम्रो ब्लगमा गएर पढेर चित्र हेरेर केही यदि सिक्छु भन्न यदि चाहनुहुन्छ भने तपाईँ www.shiny Shiny Suraj.blogspot.com shinysuraj.blogspot.com मा गएर तपाईँले चाहिँ यी कुराहरू तपाईँले हेरेर कम्प्युटरका कुराहरू, भिडियो मिक्सिङका कुराहरूदेखि लिएर धेरै कुराहरू, कम्प्युटर सम्बन्धी कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ। र आजको लागि चाहिँ तपाईँहरू सबैबाट म बिदा चाहन्छु। नमस्ते।